शुभ बिहानीमा अब पालो भएको छ कुराकानीको। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस। We need food not tobacco, grow food not tobacco यस वर्षको नारा रहेका छन्। निकोटिनको लतबाट जोगाउन हरेक वर्ष मे 31 का दिन विश्वभर सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मनाउने गरिन्छ। धुवाँ आउने नआउने सुर्तीजन्य पदार्थबाट निर्मित चुरोट, बिडी, तमाखु, खैनी, गुटखा वा पान पराग सुर्तीजन्य पदार्थ हुन्। सुर्तीजन्य पदार्थको सेवनले क्यान्सरको जोखिम समेत रहन्छ। आज हामी विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको अवसरमा सुर्तीजन्य पदार्थले निम्त्याउने रोग र निदान सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गाना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी आज चाहिँ यो विश्व सुर्तीजन्य विरुद्धको दिवस परेको छ। यसको नारा चाहिँ we need food not tobacco, grow food not tobacco रहेको छ। यो स्लोगनलाई चाहिँ अर्थाइदिनु न।
अब हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ यो सुर्तीजन्य पदार्थ चाहिँ संसारमै चाहिँ सबभन्दा धेरै प्रिभेन्टेबल डेथ को कारण मानिन्छ र विश्वभरि चाहिँ झन्डै झन्डै 8 मिलियन 80 लाख मानिसहरूले प्रत्येक वर्ष सुर्तीजन्य पदार्थका कारण चाहिँ ज्यान गुमाइरहेको पाइएछ र धेरै किसिमका रोगहरू लागेर चाहिँ यसले चाहिँ ठुलो यसले चाहिँ इकोनोमिक इम्प्याक्ट पारेको छ, मानिसको स्वास्थ्यमा इम्प्याक्ट पारेको छ। त्यसले गर्दाखेरि चाहिँ यो 1987 भन्दा पछाडि चाहिँ सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मे 31 लाई मनाउने गरिएको छ र प्रत्येक वर्ष विभिन्न नाराका साथ। यसको मुख्य उद्देश्य चाहिँ सुर्तीजन्य पदार्थबाट स्वास्थ्यमा हुने हानिहरूको बारेमा चाहिँ जनमानसलाई चाहिँ सचेत गराउनु र त्यसलाई निरुत्साहित गराउनु चाहिँ मुख्य उद्देश्य हो। त्यसै गरी यसपालिको चाहिँ अब नारा चाहिँ यो grow food no not tobacco, यो चाहिँ सुर्तीजन्य पदार्थको खेती पनि चाहिँ सुर्तीजन्य पदार्थको प्रयोग बढ्नु या नयाँ युजरहरू बढ्नु या भनौँ न चाहिँ विभिन्न खाले चाहिँ अब यो खेती भएर चाहिँ यो चाहिँ जाने भनेको चाहिँ तपाईँको जुन सुर्तीजन्य पदार्थमा जुन प्रयोग हुन्छ त्यसलाई चाहिँ निरुत्साहित गर्नलाई बनाइएको हो पहिलो कुरा। यदि सुर्तीजन्य पदार्थको प्रोडक्सन नै कम गऱ्यौँ हामीले भन्यो भने चाहिँ यसको खरिद बिक्री पनि कम हुन्छ र यसको चाहिँ भनौँ न प्रयोगमा पनि निरुत्साहन आउँछ भन्ने उद्देश्यले हो। विशेष गरेर चाहिँ यो टोब्याको फार्मिङ भनेको चाहिँ एउटा ठुलो इन्डस्ट्रीको रूपमा पनि लिइन्छ। लाइफ मान्छे धेरैजनाको लाइभलीहुडसँग रिलेटेड छ भनेर भन्छन् सुर्तीजन्य पदार्थका भनौँ न जुन युज हुन्छ इन्डस्ट्रीले चाहिँ भन्छ। तर यसको अल्टरनेट भनेको किनकि विश्वमा हामीले हेऱ्यौँ भने चाहिँ खाद्यान्नको अभाव कति धेरै छ भनौँ न, र अल्टरनेट एग्रिकल्चरल चाहिँ मिन्सहरू छ जसबाट चाहिँ अन्य कुराहरू प्रड्युस गरेर चाहिँ फार्मरहरूले किसानहरूले आफ्नो लाइभलीहुडलाई रेज गर्न सक्छन्, न कि सुर्तीजन्य पदार्थ या सुर्तीको प्रयोग सुर्तीको चाहिँ प्रोडक्सन गरेर। र यही अवेरनेस जगाउनको लागि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यो नारा राखेको हो र यो वर्ष चाहिँ यही नाराका साथ चाहिँ अनाजको उत्पादन गरौँ, सुर्तीको उत्पादन नगरौँ, जसले स्वास्थ्यलाई खराब गर्ने सुर्तीको उत्पादन भन्दा हामीलाई चाहिने चाहिँ अनाजको उत्पादन गरौँ भन्ने नाराका साथ चाहिँ यो सुर्तीजन्य पदार्थ विरुद्धको दिवस यसपालि मनाइएको छ, मनाइने।
विशेष गरी यो नारा चाहिँ राम्रै जस्तो लाग्ने, अनि फेरि लत बसेको मान्छेहरूले चाहिँ अब त्यो उत्पादन कम भयो, अब चाहिँ म कमै खान्छु भन्ने खालको हुन्छ कि अब बढायो अब म कमै खान्छु भने लतै बसिसकेपछि त अलिकति छुटाउन त गाह्रो हुन्छ होला नि सुर्तीजन्य पदार्थहरूको लत।
होइन, दुईवटा कुरा हुन्छ। यसलाई हामीले चाहिँ विश्वभरि यो जुन सुर्तीजन्य पदार्थको विरुद्धको एउटा अभियान छ, त्यो अभियानको विभिन्न उद्देश्यहरू छन् र विभिन्न उद्देश्यहरूमध्ये एउटा उद्देश्य भनेको चाहिँ प्रयोगकर्ताहरूलाई निरुत्साहित गर्ने हो भने अर्को उद्देश्य भनेको चाहिँ नयाँ प्रयोगकर्ताहरूलाई पनि रोक्ने हो र उत्पादनमा कमी आयो भने नयाँ प्रयोगकर्तालाई हामीले रोक्न सक्छौँ। पुराना प्रयोगकर्ताहरूलाई रोक्ने विभिन्न अन्य उपायहरू छन्, नयाँ प्रयोगकर्तालाई रोक्ने उपायहरू पनि विभिन्न छन्, जस्तै यसको चाहिँ विज्ञापनमा ब्यान लगाउने होइन, त्यसै गरेर यसको प्रोडक्सनलाई निरुत्साहित गर्ने, जस्तो ट्याक्स चाहिँ एभ्री इयर प्रत्येक वर्ष चाहिँ बढाइन्छ र बढाउनुपर्छ। सुर्तीजन्य पदार्थमा भएका ट्याक्सहरूलाई बढाएर यसलाई चाहिँ जनमानसलाई नै प्रयोगबाट निरुत्साहन गर्ने र त्यसका विभिन्न माध्यमहरूमध्ये एउटा यसलाई महँगो बनाइदिने, यसलाई मानिसको पहुँचभन्दा टाढा बनाइदिने, यसको विज्ञापन गर्न नदिने, जस्तो नयाँ भनौँ न नयाँ जेनेरेसनलाई चाहिँ विभिन्न माध्यमबाट यो टोब्याको इन्डस्ट्रीले चाहिँ आफ्नो विज्ञापन गरिरहेको हुन्छ। लिगली हेऱ्यौँ भने हामीले कानुन त सुर्तीजन्य पदार्थको विज्ञापन गर्न पाइँदैन, तर तपाईँले सुर्तीजन्य पदार्थका प्याकेटहरू हेर्नुभयो, पसलमा सजाएर राखेका हेर्नुभयो भन्यो भने त्यो पनि विज्ञापन नै हो। त्यो विज्ञापनलाई कम गर्ने, प्रोडक्सनलाई चाहिँ निरुत्साहन गर्ने र विशेष गरेर यो फार्मर्सहरूको लागि चाहिँ के भनिएको छ भन्दा चाहिँ यो चाहिँ इजी क्यास क्रप हो, अन्य क्रपहरू छैन, अल्टरनेट क्रपहरू पनि छन्। जस्तो यसको मुख्य उद्देश्य यसपालिको चाहिँ यो WHOले भनेको छ यो सुर्तीजन्य तबाक यो प्रोडक्सनमा, सुर्तीको प्रोडक्सनमा जुन सब्सिडिजहरू दिइन्छ त्यो सब्सिडिजहरूलाई बन्द गर्नु पर्यो सरकारले र अन्य क्रपबाट पनि उति नै फाइदा आउन सक्छ, अल्टरनेटिभ क्रप्सहरूमा चाहिँ जानु पर्यो भन्ने चाहिँ यसको उद्देश्य हो।
विशेष गरी अल्टरनेट क्रप्समै अब फार्मर्सले चाहिँ कल्टिभेट गर्नु पर्यो भन्ने कुराहरू हो। यसलाई चाहिँ सर्ट टर्मको जुन फास्ट क्यास आउँछ यसबाट त्यो चाहिँ अलिकति बन्द गर्ने यसको चाहिँ मुख्य उद्देश्य भनियो। यो हेरिराख्दाखेरि चाहिँ नेपालमा चाहिँ सुर्तीजन्य पदार्थको सेवन गर्ने र बिरामीहरूको अवस्था चाहिँ कस्तो छन्, कति छन्?
नेपालमा मात्र हामीले हेऱ्यौँ भने चाहिँ विश्वको कम्पेरिजनमा मात्र पनि हेऱ्यौँ भने चाहिँ नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग र यसबाट निम्त्याउने रोगहरूको मात्रा चाहिँ निकै धेरै छ। हामीले कम्पेरिटिभली चाहिँ अन्य देशहरूसँग जस्तो विशेष गरेर यो लो इकोनोमिक कन्ट्रिजहरूमा चाहिँ सुर्तीजन्य पदार्थको प्रयोगमा नेपाल चाहिँ अलि हाई नै ऱ्याङ्क गर्दछ। जस्तो विभिन्न शोधहरूले चाहिँ यो धुम्रपान सम्बन्धी दुईवटा सर्वे आएको थियो, एउटा स्टेप सर्वे भन्ने आएको थियो, एउटा NHRC 2018मा आएको सर्वे देखिएको थियो र त्यसमा चाहिँ 15 देखि 65 वर्ष उमेर समूहका मानिसहरूमा झन्डै झन्डै 1/3 मानिसमा चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ प्रयोग भएको पाइएको छ। त्यो जुन भनेको एकदमै ठुलो नम्बर हो। स्मोकिङ मात्र हेऱ्यौँ भने पनि स्मोकिङ पनि झन्डै झन्डै अराउन्ड 25 to 30% हाम्रो पपुलेसनमा चाहिँ स्मोकिङको प्रिभ्यालेन्स पाइन्छ। त्यसै गरेर अन्य सुर्तीजन्य जस्तो अघि भन्नुभयो तपाईँले नबल्ने सुर्तीजन्य पदार्थ, पान, गुटखा, यो पान मसला, पान पराग, धेरै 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 किसिमका भनौँ न सुर्ती चाहिँ प्रयोग भएको पनि उति नै पाइएको छ र यसले गर्ने रोगहरू पनि चाहिँ नेपाली पपुलेसनमा धेरै नै पाइएको छ। विशेष गरेर क्यान्सर जस्ता रोगहरू, छाती सम्बन्धी विभिन्न रोगहरू, मुटु सम्बन्धी रोगहरू, फोक्सोको क्यान्सर र यी नै क्यान्सरहरू सुर्तीजन्य पदार्थबाट आउने रोगहरू नै हाम्रो चाहिँ पपुलेसनमा पनि कमनली भएको पाइन्छ।
विशेष गरी चाहिँ जुन हामीले प्रयोग गर्छौँ धुवा आउने नआउने, यसले त फोक्सोदेखि लिएर शरीरका विभिन्न अङ्गमा पनि असर पार्छ होला। जस्तै मुखकोमा जस्तै परागहरू खायो भने विभिन्न मुख सम्बन्धी क्यान्सरहरू पनि हुन्छ। योभन्दा बाहेक यो त छँदैछ, यी लगायत अरू अरू शरीरमा पनि के के असर गर्छ?
सुर्तीजन्य पदार्थले हाम्रो शरीरको प्रत्येक अङ्गमा प्रतिकूल असर गरिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ र यसले चाहिँ रोग नलगाउन सक्ने अङ्ग हाम्रो शरीरमा कुनै पनि छैन भनेर बुझ्नुपर्ने हुन्छ। हामी टाउको माथिदेखि हेर्छौँ भन्यो भने त यसले मस्तिष्कमा असर गर्छ, यसले आँखामा असर गर्छ, छालामा असर गर्छ, मुखमा असर गरेको पाइन्छ र सास प्रश्वासको नली, फोक्सो, मुटु, पेट, आन्द्रा, पिसाब फेर्ने थैलीदेखि लिएर सम्पूर्ण अङ्गहरूमा हाम्रो रोग प्रतिरोधात्मक क्षमता कम गराउने, यो सम्पूर्ण अङ्गहरूमा यसले कुनै न कुनै रोग गराइरहेको हुन्छ र विशेष गरेर सबभन्दा धेरै गराउने रोगहरूमा हामीले हेऱ्यौँ भने चाहिँ यसले पहिलो किनकि धेरैजसो चाहिँ सुर्तीजन्य पदार्थहरू यो चाहिँ बालेर प्रयोग गर्ने गरिन्छ र यसको धुवाको मुस्लो चाहिँ सिधै फोक्सोमा जाने हुनाले फोक्सो सम्बन्धी विभिन्न रोगहरू, क्रोनिक ब्रोङ्काइटिस, इम्फाइसिमा, COPD जुन हामी भन्छौँ, इन्टरस्टिसियल लङ डिजिज, विभिन्न खाले दम रोगहरू, विभिन्न खाले छाती सम्बन्धी सङ्क्रमणहरू चाहिँ यसले गराएको पाइएको छ। त्यसै गरेर चाहिँ यसले हामीले हेऱ्यौँ भने चाहिँ रक्तधमनी सम्बन्धी, ब्लड भेसल सम्बन्धी रोगहरू, एथेरोस्क्लेरोसिस जुन चाहिँ रगतको नसाहरूमा बोसो जम्ने समस्या हुन्छ, हृदयघातको प्रमुख कारण चाहिँ धुम्रपान हो। त्यसै गरेर पक्षघात, स्ट्रोक जुन प्यारालाइसिस भनेर भन्छौँ, यसको पनि प्रमुख कारण चाहिँ धुम्रपान हो। त्यसै गरेर चाहिँ अन्य अङ्गहरूमा जस्तो यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई कम गराउने गर्छ, त्यसले गर्दाखेरि चाहिँ विभिन्न खाले सङ्क्रमणहरूको रिस्क बढाउँछ। मधुमेह र उक्त रक्तचाप जस्ता रोगहरूको कारण पनि चाहिँ धुम्रपान भएको पाइएको छ। र यसका अलावा यो त रोगहरू भयो, दीर्घ रोगहरू भयो, यसका अलावा विभिन्न खाले क्यान्सर र शरीरमा हुने जुनसुकै अङ्गको क्यान्सरमा पनि धुम्रपान चाहिँ कारक पाइएको छ। जस्तै सबभन्दा धेरै हुने, संसारभरि नै सबभन्दा धेरै हुने र नेपालमा पनि सबभन्दा धेरै देखिएको फोक्सोको क्यान्सरको चाहिँ 90% फोक्सोको क्यान्सरको कारण चाहिँ धुम्रपान हो। त्यसका अलावा तपाईँले अघि भने जस्तो हेड एन्ड नेक क्यान्सर, मुख र घाँटीमा हुने क्यान्सर, विभिन्न खाले क्यान्सर, आमाशयको पेटको क्यान्सर, त्यसै गरेर प्यानक्रियाजको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर, मूत्र थैलीमा हुने क्यान्सर, यी सम्पूर्ण रोग र ल्युकेमिया रगत सम्बन्धी क्यान्सर, यी सम्पूर्ण चाहिँ क्यान्सरहरूमा चाहिँ धुम्रपानको डाइरेक्ट असर या सुर्तीजन्य पदार्थको सिधा असर चाहिँ भएको पाइएको छ। विभिन्न शोधहरूले यो कुरा चाहिँ प्रुभ गरिसकेका छन्।
यी भनिराख्दाखेरि चाहिँ यिनीहरू चाहिँ विभिन्न प्रकारका समग्रमा शरीरको सबै जस्तो पार्टहरूमा चाहिँ यसले चाहिँ असर गर्ने जस्तो देखियो। यो भनिराख्दाखेरि चाहिँ यो रोगहरू चाहिँ त्यो मान्छे खाइरहेको मान्छेको सँगै बस्दा पनि लाग्ने गर्छ कि आफूले नै प्रयोग गरेर लाग्ने हो?
होइन, दुइटै असर छ। एउटा चाहिँ हामीले अब चाहिँ धुम्रपान गर्ने मानिसहरूलाई सिधै असर गर्छ, जुन उसैले लिएको धुम्रपानले असर गर्छ, त्यसलाई फर्स्ट ह्यान्ड स्मोकिङ भनेर भन्छौँ। त्यसले चाहिँ विभिन्न रोगहरू, अघि मैले भने जस्तैका रोगहरू चाहिँ निम्त्याउन सक्छन्। हामीले या कसैले गरिरहेको धुम्रपानले नजिकै भएको मानिसलाई पनि उत्तिकै असर गरेको हुन्छ, जसलाई सेकेन्ड ह्यान्ड स्मोक भनेर भन्ने गरिन्छ। र सेकेन्ड ह्यान्ड स्मोकले पनि विभिन्न खाले रोगहरू, दम सम्बन्धी रोगहरू, विभिन्न क्यान्सरहरू, विशेष गरेर गर्भवती महिलाहरूलाई, गर्भमा भएको बालबालिकाहरूलाई असर गर्ने, त्यसै गरी चाहिँ भनौँ न सेकेन्ड ह्यान्ड स्मोक या चाहिँ अन्य मानिसहरूले गरेको धुम्रपानमा चाहिँ एक्सपोज भएका बालबालिकाहरूलाई विशेष गरेर फोक्सो सम्बन्धी विभिन्न समस्या हुने, उनीहरूको चाहिँ लङ्सको डेभलपमेन्ट, फोक्सोको जुन डेभलपमेन्ट हुन्छ ग्रोथमै असर गर्ने जस्ता समस्याहरू चाहिँ धुम्रपान गरेका मानिसहरूको नजिकै संसर्गमा रहेका लक्षित समूह र सामान्य मानिसहरूलाई पनि असर गरेको पाइएको छ।
जस्तै कि यो धुवाँ नआउनेमा पर्ने यो गुटखा, पराग जस्ता हुन्छन् ती सुर्तीजन्य पदार्थले चाहिँ मुखमा चाहिँ कस्तो खालको असर पार्छ?
त्यसले पनि अब विभिन्न खाले रोगहरू, मुख सम्बन्धी रोगहरू, जस्तै हामीले यो ओरल सबम्युकस फाइब्रोसिस भनेर भन्छौँ, मुख र दाँत र गिजा सम्बन्धी विभिन्न समस्याहरू र विशेष गरेर चाहिँ हेड एन्ड नेक क्यान्सर, यो चाहिँ धेरै कमनली हाम्रोमा पाइन्छ। मुखमा हुने क्यान्सर, जिब्रोमा, घाँटीको पछिल्लो भागमा हुने क्यान्सरहरूलाई चाहिँ को रिस्क फ्याक्टरमा चाहिँ यो चाहिँ सुर्तीजन्य पदार्थ, विशेष गरेर चाहिँ चपाइने खाले सुर्तीजन्य पदार्थ, पान पराग, गुटखा, खैनी जस्ता पदार्थहरूले चाहिँ मुख स्वास्थ्यमा र सामान्य हामीले हेऱ्यौँ भने मुख स्वास्थ्य मात्र होइन, अन्य अङ्गमा पनि उति नै असर गरिरहेको पाइन्छ।
हामीले चाहिँ धुवाँ आउने भन्दा पनि यो चाहिँ धुवाँ नआउनेले चाहिँ यसले चाहिँ खासै असर पार्दैन कि जस्तोले अलिकति धुवाँ आउनेले चाहिँ अलिक सङ्क्रमण बढी हुने भन्ने जस्तो जुन धारणा पनि छ, यो धुवाँ नआउनेबाट चाहिँ मुखबाट चाहिँ कस्तो खालको चाहिँ लक्षणहरू मुखमा देखिने गर्छ कि यसले चाहिँ नदेखिने इन्भिजिबल लक्षणहरू पनि भएका कारणले दीर्घकालीन असर गर्न सक्छ?
जस्तो चाहिँ धुवा नआउने सुर्तीजन्य पदार्थले पनि शरीरलाई उति नै हानि गरिरहेको हुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ र त्यो चाहिँ धुवा आउने सुर्तीजन्य पदार्थभन्दा कम छैन। जस्तै चाहिँ हामीले हेऱ्यौँ भने विभिन्न क्यान्सरका चाहिँ रिस्कहरू हेऱ्यौँ भने आमाशयको पेटको cancer, head and neck cancer, oesophageal जुन खाना खाने नलीको क्यान्सर होइन, त्यसै गरी ल्यारिन्जियल क्यान्सर भन्छौँ हामीले, यो घाँटीको चाहिँ जुन भोइस बक्स हुन्छ त्यसको क्यान्सर, यी सम्पूर्ण क्यान्सरहरूमा चाहिँ यो च्युइङ टोब्याकोले को चाहिँ डाइरेक्ट असर पाइएको छ। त्यसै गरी अन्य क्यान्सरहरूमा पनि यसको इन्डाइरेक्ट असर हुन्छ र यसका लक्षणहरू भनेका चाहिँ मुख्य अब साधारणतया भनौँ न दाँत र गिजा सम्बन्धी समस्या पटक पटक भइराख्ने र विभिन्न खाले घाउ खटिराहरू आउने, मुखमा रगत बग्ने यस्ता समस्याहरू र भोइसमा चेन्ज आउने, आवाजमा परिवर्तन हुने, जस्तो भोइस बक्सको क्यान्सर भयो भने आवाजमा परिवर्तन आउने, इसोफेजियल क्यान्सर या खाना खाने नलीको क्यान्सर भयो भने खाना निल्नमा समस्या हुने, यस्तो यो चाहिँ क्यान्सरको साइट अनुसार कहाँ क्यान्सर भएको छ र कहाँ रोग लागेको छ त्यो अनुसार चाहिँ विभिन्न खाले लक्षणहरू आउँछन्। तर यसले क्यान्सर मात्र नभएर मुख सम्बन्धी अन्य रोगहरू, विभिन्न खाले सङ्क्रमण, गिजा सम्बन्धी रोग र विशेष गरेर यो ओरल सबम्युकोजल फाइब्रोसिस भन्छौँ, यो प्री क्यान्सरस लिजन हो। यो चाहिँ मुखको चाहिँ हाम्रो यो सबम्युकोसल लेयरमा चाहिँ फाइब्रोसिसको एउटा लेयर बस्ने र विभिन्न खाले समस्याहरू हुने चाहिँ पाइएको छ।
यो जुन दम पनि हुने गर्छ होइन, धुवाँ आउने सम्बन्धी यो दम चाहिँ कुन कुन प्रकारका दमहरू चाहिँ लाग्ने गर्छ? यो सबै सुर्तीजन्य पदार्थले चाहिँ निम्त्याउन सक्छ?
मुख्य गरेर दम चाहिँ अब यो धुवाजन्य सुर्तीजन्य पदार्थको प्रयोगबाट हुन्छ, विशेष गरेर चाहिँ धुम्रपानका कारण हुने दम हुन्छ र संसारभरि हुने सबभन्दा चाहिँ कमन दम, सबभन्दा धेरै हुने दम चाहिँ यो धुवाजन्य धुम्रपानका कारण हुने दम हो, जसलाई सिओपिडी भनिन्छ। सिओपिडी भनेको चाहिँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, यो दुई किसिमको हुन्छ, ब्रोन्काइटिस र इम्फाइसेमा भन्छौँ।
र यसले चाहिँ लामो समयसम्म धुम्रपान गरेका मानिसहरूलाई दीर्घदम रोग अलिकति चाहिँ उमेर पुगिसकेपछि आउँछ, 40-50 कटिसकेपछि आउँछ र विभिन्न खाले चाहिँ भनौँ न सास प्रश्वासमा समस्या आउनेदेखि लिएर विभिन्न खाले जटिलता हुने, हाइपोक्सिक रेस्पिरेटरी फेलियरसम्म जान सक्ने, अक्सिजनको प्रयोग गर्नुपर्ने यस्ता समस्याहरू चाहिँ जुन धुम्रपानबाट चाहिँ फोक्सोमा गरेको पाइएको छ।
यो विशेष गरी चाहिँ फोक्सोमै सङ्क्रमण देखिने पनि हुन्छ यो धुवाजन्य कुराले, सुर्तीजन्य कुराले, यो पदार्थहरूले। यसको विशेष गरी फोक्सो सम्बन्धी क्यान्सरको पनि ठुलो अहिले जोखिम रहेको छ। यो चाहिँ कुन कुन लक्षणहरू देख्छन् यो फोक्सो सम्बन्धी क्यान्सरमा?
मुख्य रूपमा चाहिँ संसारभरिमा हुने क्यान्सरहरूमध्ये सबभन्दा धेरै हुने क्यान्सर भनेको फोक्सोको क्यान्सर हो र 90% फोक्सोको क्यान्सरको कारक चाहिँ धुम्रपान भएको पाइएको छ। र फोक्सो सम्बन्धी क्यान्सरका लक्षणहरू भनेका चाहिँ लामो समयसम्म खोकी हुने, खकारमा रगत देखिने, लामो समयसम्म वजन कम हुने, त्यसै गरेर चाहिँ छाती दुख्ने र विभिन्न अरू अन्य समस्याहरू चाहिँ भएर चाहिँ फोक्सो सम्बन्धी क्यान्सरका बिरामीहरू आउनुहुन्छ विशेष गरेर। र यो चाहिँ धेरै नै पाइएको छ। नेपालको कन्टेक्स्टमा मात्रै हेर्यौँ भने पनि चाहिँ फोक्सो सम्बन्धी क्यान्सर चाहिँ हाम्रो चाहिँ कन्टेक्स्टमा हुने सबभन्दा धेरै हुने क्यान्सर र मृत्युको क्यान्सरहरूमध्ये सबभन्दा बढी मृत्युको कारण हुने क्यान्सर चाहिँ फोक्सो सम्बन्धी क्यान्सर नै हो।
नेपालको अवस्थामा चाहिँ यो फोक्सो सम्बन्धी क्यान्सर भएका बिरामीहरूको अवस्था कस्तो छ, कति छन् सङ्ख्याहरू?
सङ्ख्यात्मक रूपमा हेर्नुपर्दा त एक्ज्याक्ट नम्बर त मलाई अहिले थाहा भएन। हामीसँग क्यान्सर रेजिस्ट्री पनि एकदम स्ट्रङ क्यान्सर रेजिस्ट्री चाहिँ छैन, तर विभिन्न शोधहरूले विभिन्न हामीले आफ्नै लेभलमा पनि हामीले वीर अस्पतालमा पनि विभिन्न शोधहरू गरेका थियौँ क्यान्सरहरूको बारेमा र त्यो गर्दाखेरि चाहिँ नेपाली पुरुषहरूमा चाहिँ सबभन्दा कमन, सबभन्दा धेरै हुने क्यान्सर चाहिँ फोक्सो सम्बन्धी क्यान्सर नै पाइएको छ। महिलाहरूमा अलिकति यो पाठेघर सम्बन्धी क्यान्सर चाहिँ अलिकति बढी पाइएको छ धुम्रपान के अरे फोक्सोभन्दा बढी। तर महिलाहरूमा हामीले हेऱ्यौँ भने चाहिँ धुम्रपानको पनि चाहिँ प्रिभ्यालेन्स पुरुषहरूको तुलनामा कम छ। जस्तै कम्पेयर गर्दाखेरि चाहिँ पुरुषहरूमा त झन्डै त्यो अघि मैले भनेको 15 देखि 65 को उमेर समूहमा 50% मान्छेले चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ प्रयोग गरेको पाइएको छ। महिलाहरूमा चाहिँ त्यो नम्बर अलिकति कम, 15 देखि 20% मात्र पाइएको हुनाले महिलाहरूमा चाहिँ यो फोक्सो सम्बन्धी क्यान्सर अलिकति कम छ, तथापि यो नम्बरहरू चाहिँ बढिरहेको नै पाउँछौँ हामीले।
विशेष गरी फोक्सो सम्बन्धी क्यान्सरहरूमा चाहिँ कस्ता लक्षणहरू देखिन्छन्?
मैले अघि भने जस्तै धेरै लामो समयसम्म खोकी हुने, खकारमा रगत देखिने, बिस्तारै तौल घट्दै जानु, छाती दुख्नु चाहिँ फोक्सो सम्बन्धी क्यान्सरका मुख्य लक्षणहरू हुन्। यसका अलावा अन्य लक्षणहरू पनि चाहिँ फोक्सो सम्बन्धी क्यान्सरमा देखिन सक्छ।
यो भनिराख्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ खाइहाल्यो सुर्तीजन्य पदार्थ, अब चुरोटकै लत भनौँ, पराग गुटखाको लत छोड्न गाह्रो हुन्छ भनिराख्ने पनि सुनिन्छ। यसको लत नै छुटाउन सकिन्छ कि सकिँदैन, सम्भावना कति छ?
होइन, छुटाउन त सकिन्छ। यो पनि एउटा चाहिँ मेडिकल प्रक्रिया हो भन्ने बुझ्नुपर्छ। पहिले हामीले चाहिँ जस्तो क्विटिङ, स्मोक क्विट गर्ने भनेर भन्छौँ, धुम्रपान त्याग्न चाहिँ विभिन्न उपायहरू छन् र यसमा मेडिकल र नन मेडिकल दुइटै उपायहरू छन्। जस्तो चाहिँ औषधिहरू पनि धुम्रपान लामो समयसम्म धुम्रपान गरेका र हेभी स्मोकर्सहरू, धेरै धुम्रपान गर्ने मानिसहरू जसले दिनको चाहिँ 15-20 वटा भन्दा बढी चाहिँ चुरोट या बिडीको प्रयोग गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ औषधिहरू पनि उपलब्ध छ। जस्तो मुख्य औषधि भनेको अहिले निकोटिन रिप्लेसमेन्ट थेरापी, जुन हाम्रो वीर अस्पतालमा चाहिँ अहिले भर्खरै रिसेन्टली हामीले उपलब्ध गराएका छौँ, जो धुम्रपान छोड्न चाहनुहुन्छ उहाँहरूको लागि। अन्य औषधिहरू पनि छन् तर त्यो चाहिँ अहिले नेपालमा अभाइलेबल भइसकेका छैनन्। जस्तो भ्यारेनिक्लाइन भन्ने औषधि छ र यो औषधिहरूको प्रयोग गरेर र त्यसका साथसाथै चाहिँ यसमा जस्तो हामीले स्मोकिङ क्विट गर्नको लागि चाहिँ 5वटा स्टेप्स हुन्छ भनेर भन्छौँ। पहिलो आस्क, सोध्नु पर्यो चाहिँ धुम्रपान गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। त्यसपछि गएर एडभाइस गर्नु पर्यो, स्ट्रङली एडभाइस गर्नु पर्यो चाहिँ धुम्रपान या सुर्तीजन्य पदार्थको प्रयोग गर्नु हुँदैन भनेर। त्यसपछि एसेस गर्नु पर्यो त्यो व्यक्ति कतिको चाहिँ धुम्रपान छोड्नको लागि चाहिँ विलिङ छ भनेर एसेस गर्नु पर्यो। र चौथो स्टेप अघि मैले भनेको इम्पोर्टेन्ट, तपाईँले भनेको स्टेप भनेको एसिस्ट, जसले धुम्रपान छोड्न चाहन्छ उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ विभिन्न माध्यमले। जस्तो यसको चाहिँ साइकोलोजिकल पाटोहरू छ, कग्निटिभ बिहेभियर थेरापीदेखि लिएर गएर विभिन्न खाले औषधिहरू प्रयोग गर्न सकिन्छ। जस्तो खाने औषधिमा पनि केही औषधिहरू नेपालमा अभाइलेबल छन्, जस्तो ब्युप्रोप्राइन जस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ, निकोटिन रिप्लेसमेन्ट थेरापी प्रयोग गर्न सकिन्छ। त्यो भनेको चाहिँ एसिस्ट गर्नु पर्यो, मद्दत गर्नुपर्छ, मेडिकली र नन मेडिकली दुइटै चाहिँ एसिस्ट गर्नुपर्छ। र लास्टमा चाहिँ अरेन्ज फलोअप भनेको धुम्रपान त्यागिसकेको मानिसहरू फेरि धुम्रपानमा फर्केर नजाउन् भन्नको लागि चाहिँ ती व्यक्तिहरूलाई चाहिँ रेगुलर नियमित फलोअप गरेर चाहिँ धुम्रपान चाहिँ क्विट गरेको चाहिँ इन्स्योर गर्न सकिन्छ। यी स्टेप्सहरू चाहिँ अपनाएर हामीले धुम्रपान छोड्न चाहने मानिसहरूलाई मद्दत गर्छौँ। र धुम्रपान भनेको एउटा रोग हो भन्ने बुझ्नुपर्छ हामीले, र त्यो रोगको उपचार सम्भव छ भनेर चाहिँ बुझियो भने चाहिँ सजिलो हुन्छ।
यो चाहिँ लत भनिराख्दाखेरि चाहिँ यसलाई चाहिँ मेन्टल डिजिजसँग पनि जोड्ने भयो, जुन चाहिँ काउन्सिलिङहरू भन्नुभयो, यो मेन्टल काउन्सिलिङले पनि केही फरक पार्छ कि यसलाई क्लिनिकली मात्रै औषधिहरू प्रयोग गरेर पनि लत छुटाउँछ भन्ने?
अब जस्तो टोब्याको हामीले हेऱ्यौँ भने निकोटिन, यो टोब्याको, यो धुम्रपान या सुर्तीजन्य पदार्थ प्रयोगकर्ताहरूले किन पटक पटक प्रयोग गरिरहेछन् या छोड्न चाहे तापनि पटक पटक प्रयोग गरिरहेछन् भन्दाखेरि यसमा चाहिँ एउटा डिपेन्डेन्स भन्ने कुरा आउँछ। जुन निकोटिनप्रतिको डिपेन्डेन्स हुन्छ, त्यो निकोटिनप्रतिको डिपेन्डेन्सका कारण चाहिँ यो समस्याहरू आएको। र डिपेन्डेन्स चाहिँ दुई किसिमको हुन्छ, एउटा फिजिकल डिपेन्डेन्स हुन्छ र अर्को चाहिँ साइकोलोजिकल डिपेन्डेन्स हुन्छ। फिजिकल डिपेन्डेन्स भनेको चाहिँ त्यो लत छोड्दाखेरि जुन हामीलाई फिजिकल सिम्टमहरू, लक्षणहरू आउँछ, जस्तो इरिटेसन हुने, जिउ चिलाउने, भनौँ न वेट गेन हुने, होइन, प्याल्पिटेसन हुने, मुटुको धड्कन बढ्ने, यी समस्याहरूलाई चाहिँ औषधिहरूका माध्यमबाट कम गरेर त्यो लतप्रति चाहिँ भनौँ न फेरि फर्केर नजाओस् भन्ने चाहिँ एउटा चाहिँ उपाय हो। र अर्को चाहिँ साइकोलोजिकल डिपेन्डेन्स पनि हुन्छ। साइकोलोजिकल डिपेन्डेन्सको लागि चाहिँ मुख्यतया चाहिँ यो विभिन्न खाले चाहिँ थेरापीहरू, विशेष गरेर cognitive behavioural therapy, suggestion therapy भनेर भन्छौँ, जुन काउन्सेलिङका पार्टहरू छन् या मेन्टल हेल्थका पार्टहरू छन्, त्यो पार्टहरू पनि चाहिँ साथसाथै गर्नुपर्ने हुन्छ। र यो चाहिँ एक अर्कासँग चाहिँ अलग अलग छैनन्। जस्तो एउटा सुर्तीजन्य पदार्थको सेवक यदि चाहिँ छोड्ने हेतुले चाहिँ मेडिकल हेल्प सिक गर्न आएको छ भन्ने भने चाहिँ उसलाई हामीले फार्माकोथेरापी भनेको औषधिको थेरापी पनि अफर गर्नुपर्ने हुन्छ, साथसाथै psychological counselling, behavioural support therapy, यो सबैलाई पनि साथसाथै लिएर गयो भने चाहिँ सुर्तीजन्य पदार्थलाई चाहिँ छोड्नलाई चाहिँ सजिलो हुने पाइएको छ। विभिन्न यो चाहिँ शोधहरू, स्टडिजहरूले देखाएको छ। कम्बिनेसनमा हामीले मेडिकल थेरापी र चाहिँ बिहेभियरल थेरापी दुइटैलाई चाहिँ साथसाथै लानुपर्ने देखिन्छ।
यो फिजिकल र यो साइकोलोजिकल पाटो आयो दुईटा, यो चाहिँ मान्छेको शरीरमा कस्तो खालको त्यो क्लिनिकल सिम्टम्सहरू या भनौँ त्यसले चाहिँ गर्दाखेरि अझै खाउँ खाउँ लाग्ने, लतै बस्ने खालको भन्ने खालको कस्तो खालको हुन्छ त्यो, के भन्ने त्यसलाई सेलेक्सनमा हुन्छ कि मान्छेको त्यो के हुन्छ, त्यसमा के हुन्छ त्यो लतै बस्ने भन्ने, छोड्नै नसक्ने भन्ने?
होइन, लत भनेको चाहिँ मुख्य रूपमा हामीले डिपेन्डेन्स लिन्छौँ। र डिपेन्डेन्स भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ लागु पदार्थ
यो जिनमा पनि भर पर्छ कि के हुन्छ यसमा, वंशानुगत पनि?
विभिन्न अहिले त्यसको बारेमा चाहिँ केही शोधहरू पनि भइरहेछन्, यो डिपेन्डेन्सको चाहिँ वंशाणुगत गुणहरू छन् कि छैनन् भनेर चाहिँ, र त्यसले पनि केही इन्डिकेट त गरेको छ। तर मुख्य रूपमा हामीले हेऱ्यौँ भने चाहिँ त्यसको उपचार विधिलाई हेऱ्यौँ भने चाहिँ लक्षणहरू यी दुई किसिमको, दुई प्रकारको फिजिकल लक्षण र चाहिँ भनौँ साइकोलोजिकल लक्षण, यो दुईटा लक्षण भएको हुनाले। र फिजिकल लक्षणहरू अघि मैले भने जस्तै चाहिँ मुटुको धड्कन बढ्ने, चिडचिडाहट हुने, धेरै वेट गेन हुने या वेट लस हुने, होइन, आफूले चाहिँ भनौँ न यो विभिन्न लक्षणहरू चाहिँ फिजिकल लक्षणहरूमा पर्छन्। निकोटिन चाहिँ डिपेन्डेन्सको फिजिकल लक्षणमा पर्छन्। साइकोलोजिकल लक्षणमा चाहिँ छोडेको मानिसलाई इरिटेबिलिटी बढी हुने, मुड स्विङ बढी हुने, निन्द्रा कम लाग्ने, स्लिप कम हुने, एपिटाइट माथि तल हुने, कसैलाई चाहिँ एकदम धेरै भोक लाग्ने या भोक कम लाग्ने, यस्ता लक्षणहरू चाहिँ देखिन्छन् सँगसँगै। वंशाणुगत जोखिमको बारेमा चाहिँ शोधहरू भइरहेका छन्, तर त्यो वंशाणुगत जोखिमहरू चाहिँ धेरै अहिलेलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट होइनन्। इम्पोर्टेन्ट भनेका यी लक्षणहरूलाई चाहिँ केही समयको लागि कसरी टाइट गर्ने, यो कग्निटिभ बिहेभियरल थेरापी दिएर हुन्छ कि फार्माकोथेरापी दिएर हुन्छ कि होइन, यी सबैको चाहिँ कम्बिनेसन प्रयोग गरेर निकोटिन रिप्लेसमेन्ट थेरापी दिनुपर्ने हुन्छ जसलाई निकोटिनको लत हुन्छ, होइन। यी सबैको कम्बिनेसनले गर्दाखेरि चाहिँ धुम्रपान या सुर्तीजन्य पदार्थको सेवन गरिरहेका बिरामीहरूलाई हामीले सहयोग गर्न सक्छौँ।
यो हालसम्म चाहिँ सुर्तीजन्य पदार्थबाट चाहिँ जसको चाहिँ लत बसेको छ उनीहरूले चाहिँ कति वर्ष लतमा फसेर पनि छुटेको भन्ने खालको चाहिँ कति वर्षको लत चाहिँ छुटेको छ?
होइन, त्यस्तो अब इन्डिभिजुअल केसहरू त एकदम डिफ्रेन्ट हुन्छ नि। हेर्नुहोस्, मान्छेले जीवनभर धुम्रपान गरेका मानिसहरूले पनि छोडेको पाइएको छ, धेरै सानो समयदेखि धुम्रपान नगरेको मानिस गरिरहेका मानिसहरूले पनि नछोडेको पनि पाइएको छ।
अब यति वर्ष लत बस्यो।
त्यो त इन्डिभिजुअल भेरिएसन छ, धेरै नै हुन्छ। टोब्याको डिपेन्डेन्सको ट्रिटमेन्टमा सबभन्दा ठुलो रोड ब्लक भनेको चाहिँ एउटा चाहिँ रिल्याप्स भनेर भन्छौँ हामी। छोड्न त सबैजना यसको बारेमा अवेर I think भएर चाहिँ छोड्न इच्छुक, तर विभिन्न कारणहरूले, विभिन्न रोड ब्लक्सहरूले चाहिँ छोड्न नसक्ने या छोडिसकेका मानिसहरू पनि फेरि त्यो पुनः त्यो लतमा फर्किने चाहिँ सम्भावना अलिकति बढी हुन्छ यसमा। तर पनि हामीले हेऱ्यौँ भने चाहिँ सुर्तीजन्य पदार्थ कुन जुनसुकै स्टेजमा छोड्यो भने पनि, रोग लागिसकेपछि छोडे पनि, रोग लाग्नुभन्दा पहिले छोडिसके पनि, जुन बेलादेखि छोड्न थाल्यो त्यो बेलादेखि चाहिँ स्वास्थ्यमा सुधार हुन थाल्ने र विभिन्न खाले रोगको चाहिँ रिस्क घट्दै जाने, समयान्तरमा रिस्क घट्दै जाने र केही वर्ष, धेरै वर्ष चाहिँ विशेष गरेर धुम्रपान भन्यौँ भने 15 देखि 20 वर्ष धुम्रपान छोडिसकेका मानिसहरूलाई साधारणतया धुम्रपान नगरेका मानिसहरू जस्तै जस्तै चाहिँ रिस्कहरूमा फर्किने चाहिँ सम्भावना एकदमै बढी हुन्छ। जस्तो सिओपिडीमा यो एउटा शोध गरिएको थियो। अब सिओपिडी दम भने लामो समय धुम्रपान गरेर लाग्ने रोग, तर झन्डै झन्डै रेस्पिरेटरी फेलियरमा पुगिसकेका मानिसहरूले पनि धुम्रपान छोड्न सक्यो भने चाहिँ उसको चाहिँ लाइफ प्रोलोङ हुने या जीवन चाहिँ थोरै भए पनि लामो हुने चाहिँ पाइएको छ। त्यसैले धुम्रपान या सुर्तीजन्य पदार्थहरू चाहिँ जीवनको जुनसुकै स्टेजमा छोड्दाखेरि पनि त्यसले चाहिँ स्वास्थ्यमा फाइदा नै पुर्याएको देखिएको छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा एउटा प्रश्न, यो सुर्तीजन्य पदार्थहरूबाट बच्न चाहिँ के गर्नु पर्ला छोटोमा?
मुख्य रूपमा यो अहिले हामी यो जुन कन्टेक्स्टमा कुरा गरिरहेछौँ, यो सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको मुख्य उद्देश्य भनेको यसबाट बच्न चाहिँ हामीले के के गर्नुपर्छ भन्ने हो। र यसलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ दुईवटा पार्ट मैले अघि भने जस्तो, एउटा चाहिँ युजर्सहरू जसले अहिले प्रयोगकर्ताहरू हुनुहुन्छ, प्रयोगकर्ताहरूलाई निरुत्साहित गर्ने विभिन्न माध्यमहरू छन्, जस्तो चाहिँ क्विट गर्न हेल्प गर्ने, जस्तो अघि भने जस्तो फार्माकोथेरापी गर्ने होइन, अब साइकोलोजिकल थेरापी गर्ने, उहाँहरूलाई चाहिँ धुम्रपान या अन्य सुर्तीजन्य पदार्थलाई क्विट गर्नलाई हेल्प गर्न के के गर्न सकिन्छ त्यो पाटोमा लाग्नु पर्यो एउटा। अर्को कुरा चाहिँ नयाँ युजर्सहरूलाई चाहिँ निरुत्साहित गर्ने, नयाँ युजर्सहरू बनाउन नदिने, बन्न नदिने, विशेष गरेर चाहिँ यो चाहिँ भनौँ न यसको चाहिँ बारेमा अवेरनेस जगाएर यसको विज्ञापन मा पूर्ण रूपमा कटौती, पूर्ण रूपमा चाहिँ ब्यान हुनुपर्छ। इन्डाइरेक्ट विज्ञापनहरू पनि ब्यान हुनुपर्छ, अघि मैले भने जस्तो इन्डाइरेक्ट विज्ञापन। त्यसै गरेर चाहिँ यो प्याकेटमै विज्ञापन गरेको पनि पाइएको छ। यो प्लेन प्याकेजिङ भन्ने एउटा कन्सेप्ट छ, जसमा चाहिँ विशेष गरेर यो सुर्तीजन्य पदार्थहरूमा नाम बाहेक अरू केही पनि लेख्न नपाइने। त्यसै गरेर ट्याक्स बढाउने, यसमा चाहिँ ट्याक्स बढाएर चाहिँ यसको पहुँचलाई चाहिँ अप्ठ्यारो बनाउने जस्तो कानुनहरू पनि छन् त हाम्रोमा कानुनहरूलाई कडा रूपमा पालना गर्नुपर्यो। जस्तो चाहिँ यो सिगरेट बिडी लुज रूपमा चाहिँ बेच्न पाइँदैन, 18 वर्ष मुनिका मानिसहरूलाई बेच्न पाइँदैन, गर्भवती महिलाहरूलाई बेच्न पाइँदैन भन्ने कानुन त छ, तर त्यो कानुनहरूको कार्यान्वयन भएको पाइँदैन, धेरै कम कार्यान्वयन भएको पाइन्छ। यी सबै मेथडहरूबाट सुर्तीजन्य पदार्थको चाहिँ प्रयोग नै चाहिँ कम गराउन सकिन्छ।
विशेष गरी त यो सुर्तीजन्य पदार्थ सेवन नै नगर्नु पर्यो। यहाँको संवादका लागि र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो छाती रोग विशेषज्ञ डाक्टर आशिष ढुङ्गाना। उहाँसँग हामीले आज विशेषतः विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसका अवसरमा सुर्तीजन्य पदार्थले स्वास्थ्यमा निम्त्याउने समस्या र उपचारका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई शुभ बिहानीको समय सकिएको छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।